र दर्शकवृन्द, जुन प्रकारले यो दार्जीलिङ नेहरू रोडमा फ्री भेन्डिङ जोन भनेर जुन हकर्सहरू यहाँबाट हटाइएको थियो, यसलाई लिएर आज दार्जिलिङ नगरपालिकाको पक्षबाट जुन कारबाहीमा उत्रिसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र आज दार्जिलिङ नगरपालिकाको पक्षबाट जुन एउटा यहाँनिर रेड गर्ने काम गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र यहाँनिर हकर्सहरूलाई यहाँबाट के कस्तो प्रकारको कारबाही गर्नेछ यो पनि यहाँहरू समक्ष हामी सोझै राखिरहेछौँ। र दर्शकवृन्द, यहाँलाई स्मरण गराउन चाहन्छु, G20 पछाडि जुन प्रकारले दार्जिलिङ नगरपालिका जिटिए पक्षबाट यो जुन नेहरू रोडमा जति पनि हकर्सहरू लगाइएको थियो, यो हकर्सहरूलाई यहाँबाट हटाउने कार्य गरिसकेको र यो G20 पछाडिको जुन यहाँबाट घोषणा गरिसकेपछि यहाँबाट हटाएको थियो र रिसेटलमेन्टको लागि नगरपालिकाले के कस्तो प्रकारको पहल गरिरहेछ यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ। र अहिले हकर्सहरूले आफ्नो यहाँनिर दोकान लगाउन थालेपछि है यहाँनिर के कस्तो प्रकारका कारबाही गरिरहेछ यो यहाँहरू समक्ष हामी अवश्य अपडेटहरू राखिरहेछौँ।
नेहरू रोड जुन चाहिँ छ यो क्याम्पिटिसदेखिको माथि चौरस्तासम्म जुन चाहिँ चौरस्ताको जुन चाहिँ सराउन्डिङ छ, जुन चाहिँ भिआइपी उयसमा आउँछ, योहरू सबै चाहिँ नो भेन्डिङ जोन हामीले त्यसमा बोर्डहरू पनि लगाएको छ। र यहाँ चाहिँ समस्या चाहिँ आजको दिनमा के भइरहेको छ भन्दाखेरि यो जुन चाहिँ हकर्स जो यहाँनिर लुगा बेच्छ, जो सालहरू बेच्छ, यहाँनिर अब भनौँ भने हिजो अस्तिदेखिको गरेको होइन है, उनीहरूले अब पहिलादेखिको गरेको हो गर्नु, अब लुकीछुपी भए पनि उनीहरूको पालो पोसा यहाँबाटै गरेको हो है। अन्त उनीहरूलाई चाहिँ मिटिङ बसेर चाहिँ अब पार्टीको हिसाबले भन्नुहुन्छ कि अब म्युनिसिपालिटीको हिसाबले भन्नुहुन्छ या बोर्डको हिसाबले भन्नुहुन्छ है, यो के चाहिँ डिसाइड भएको थियो भन्दा चाहिँ उहाँहरूलाई चाहिँ यो क्यापिटल हल जुन चाहिँ छ है, क्यापिटल हलको त्यहाँनिर चाहिँ दिने भनेर त्यहाँ उहाँहरूको स्टल छ पनि त्यहाँनिर, बुझ्नु भएन, कतिजनाको छ पनि। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ टुरिस्ट कम्ती जान हुनाले उनीहरूको बिक्रीबट्टा कम्ती भयो भन्ने उनीहरूले अब यो महसुस गर्यो या उनीहरूले फिल गर्यो या फेरि यो भइ नै रहेको छ है यो। अन्त अब जुन चाहिँ मेन अब टुरिस्ट फ्लो जुन चाहिँ छ जग्गा, त्यो यो नेहरू रोड हो, यो माथि चौरस्तासम्म जानुपर्ने। यो जतिजना टुरिस्ट दार्जिलिङमा इन हुन्छ त्यति नैजना यो बाटो भएर माथि चौरस्ता जान्छै जान्छ माल भनेर है। अन्त आजको दिनमा चाहिँ यहाँ चाहिँ समस्या चाहिँ के भयो भन्दाखेरि अब हाम्रै लोकलहरू हो उहाँहरू है, हाम्रै अब दुःख पाएको हाम्रै गोर्खे है सन्तान हो उहाँहरू है। र तर यहाँनिर चाहिँ मिटिङ हुँदाखेरि चाहिँ अब कतिवटा कुरामा कतिवटा मिटिङ हुँदाखेरि चाहिँ म थिएन, त्यति बेला म छुट्टी लिएर बसेको थिएँ। तर कतिवटा कुरो मलाई इन्फर्मेसन छैन, यसको डिटेल्समा छैन है। उहाँहरूलाई कस्तो प्रकारले व्यवस्था गरिदिएको थियो त्यो तल क्यापिटल हलमा या फिर अब यहाँ थाप्नु भनेको थियो या भनेको थिएन। तर यो जग्गा चाहिँ जुन चाहिँ छ एकदम डिक्लेयर भएको हो, डिसाइड भएको हो, यो चाहिँ नो भेन्डिङ जोन भनेर डिक्लेयर भएको हो। यहाँ बोर्डहरू पनि देख्नुहुन्छ होला तपाईँहरूले यहाँनिर है। र पनि अब यहाँ चाहिँ के भयो भन्दा चाहिँ टुरिस्टहरूको जुन चाहिँ मेन सिजन छ यो मार्च अप्रिलै हो दार्जिलिङ, बुझ्नुभयो त, एकदम ज्यादामा ज्यादा भनेको मार्च अप्रिलै हो। त्यो भएर चाहिँ अन्त उनीहरू पनि अलिकति कमाउनुपट्टि अलिकति आत्तिएको खालि हो, त्यति खालि हो, अरू केही पनि होइन। अब रोजी रोटीको अब यहाँनिर सवाल छ है।
अब रोजगारको सवाल छ, रोजगारको सवालमा अब बोल्नुपर्दा म के भन्छु भन्दाखेरि एउटा म म्युनिसिपालिटी हो मार्केटको एमआइसीको नाता अब म के भन्छु भन्दाखेरि बोर्डले जुन चाहिँ डिसाइड गरेको थियो या पार्टीले जुन चाहिँ अब निर्देश आदेश के अरे आदेश दिएको थियो या जुन चाहिँ अब हाम्रो म्युनिसिपालिटीको एक्जिक्युटिभ बडीहरू भएर यो निर्णय लिएको थियो, म चाहिँ बारम्बार भन्छु यो चाहिँ नो भेन्डिङ जोन हो। तर यहाँनिर चाहिँ त्यही हो, अब सिजन एकैताल यस्तो लाग्छ वर्षमा एकै भयो जसको चाहिँ अब आम्दानी सबैको राम्रो हुन्छ, बुझ्नुभयो त। अन्त अब राम्रो आम्दानीकै लागि चाहिँ उनीहरूले चाहिँ अलिकति भए पनि अब बुझ्नुभयो, अब अलिकति तै छाड र मै छाड ए जे गरे पनि गरोस् जे भए पनि भओस् भनेर चाहिँ अलिकति त्यो प्रकारले आएर चाहिँ यहाँनिर थापेको जस्तो लाग्यो मलाई चाहिँ। त्यो हुनु पनि सक्छ या हुनु पनि सक्दैन होइन, त्यो चाहिँ पक्कै पनि हो। अब आफ्नो रोजगारीको विषयमा कसैले यहाँनिर आएर अब रोकटोक गर्दाखेरि त जसलाई पनि अलिकति लाग्छ। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि जब म्युनिसिपालिटी बोर्डले जब म्युनिसिपालिटीले यो जुन चाहिँ यो रोड छ नेहरू रोड नो भेन्डिङ जोन भनेर डिक्लेयर गरिसकेपछि अलिकति उहाँहरूले पनि बुझिदिनु पर्ने, अलिकति उहाँहरूले पनि अलिकति दार्जिलिङको म्युनिसिपालिटीको जुन चाहिँ आदेश निर्देश छ त्यसलाई पनि अलिकति पालन गरिदिने पर्ने भन्ने चाहिँ मलाई लागेको थियो, तर त्यो चाहिँ भएको छैन। कारण अगेन त्यही कुरा भन्छु, अब यहाँनिर अब यो मार्च अप्रिलमा पुरा बिक्री हुन्छ, उहाँहरूको अब यही कमाइले अब वर्षभरि भनौँ न चलाएर लानुपर्छ। र हामी म्युनिसिपालिटीको
विशेष यो जान्नु चाहेको दार्जिलिङ नगरपालिकाले जुन अहिले यो नो भेन्डिङ जोन जब घोषणा गरिसकेपछि यहाँनिर फेरि अहिले जो जति पनि भेन्डर्सहरू छ उहाँहरूलाई चाहिँ क्यापिटलमा तपाईँहरूले ठाउँ दिनुभएको, फेरि उहाँहरू यहाँनिर फर्केर यहाँनिर आएर अहिले लगाइरहेछ। र अब नगरपालिकाले यसलाई चाहिँ कसरी लिन्छ, कस्तो यो माथि चाहिँ कस्तो कारबाही हुन्छ हुँदैन के हो?
अब यसको लागि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ एउटा मिटिङ चाहिँ एउटा हुन्छ नि लास्ट जुन चाहिँ मिटिङ हुन्छ त्यो चाहिँ बस्नुपर्छ उहाँहरूसँग। र यो मिटिङ चाहिँ कस्तो भयो जस्तो लाग्दछ भने अब खै यो जानकारी मलाई त्यति साह्रो छैन यसको, अब एकतर्फ खालि भयो जस्तो पनि लाग्दैछ। अब दुई तर्फ उनीहरूले त्यति बेला हामीलाई यो जग्गा हुँदै हुँदैन र हामी त्यहाँनिर थाप्छौँ भन्ने गरेको भए पनि अलिकति अब हाम्रो चेयरम्यान साहबले मिलाइ पो दिनुहुन्थ्यो कि है, अब त्यस्तो लाग्छ मलाई। तर फेरि त्यही हो, अब नो भेन्डिङ जोन भन्ने चाहिँ एकदम डिक्लेयर गरेपछि यहाँनिर अब हामीले आएर उठाएर लाँदैछ पनि, उनीहरूको सामान लाँदैछ पनि, र पनि अब डेली लाँदैछ र नि उनीहरू डेली आएर बेच्दैछ यहाँनिर। र अब अर्को कुरा त म के भन्न चाहन्छु भने हाम्रै मान्छे हो, पुलिस प्रशासन लगाएर त्यो नराम्रो गरेर त्यो बिचमा अहिले जुन चाहिँ दार्जिलिङमा जुन चाहिँ फेरि अहिले यो अलिकति अपोजिसनले के अरे हामीले के गर्यो भने अपोजिसन कराइहाल्ने चिल्लाइहाल्ने त्यो हो। तर यहाँनिर पार्टी पोलिटिक्सको केही छैन। हाम्रो यो मार्केट जुन चाहिँ डिपार्टमेन्ट हो उहाँले नै काम गर्दछ, हामी बोर्डले नै काम गर्दछ। र यो अलिकति अहिले
अहिलेसम्म तपाईँहरूले निरीक्षण गर्दाखेरि के कस्तो सामानहरू तपाईँहरूकोमा जब्त भयो कि भएन, के कस्तो छ?
हाम्रोमा अहिले छ, जब छ, हामीले नभनेको पनि उहाँहरूको अस्ति दुई दिन अगाडि जुन चाहिँ रेड गरेको थियो, दुई दिन होइन है, दुई दिन अगाडि जुन चाहिँ रेड गरेको थियो, हामीले नभनेको पनि 8-9वटा ब्याग छ उहाँहरूको जुन चाहिँ यो के अरे त्यो बोरामा हालेको त्योहरू पनि हामीले लगेर राखेको छ त्यहाँनिर। नभनेको पनि
यो जब्त गरेको सामानहरू चाहिँ के गरिन्छ अब?
जब गरेको सामानहरू चाहिँ के गरिन्छ भन्दा चाहिँ यो चाहिँ डिपार्टमेन्टलको काम हो, तर त्यहाँनिर चाहिँ डिटेल्स चाहिँ सबै लेखेको हुन्छ, कति बेला पक्रेको, कतिवटा के अरे पक्रेको र सबै त्यो भिडियो गरेर हामीले त्यहाँनिर राखेकै छ। र अब उहाँहरूले, अब उहाँहरू त के भन्नु, अब चेयरम्यान साहबले अब बोर्डले या के निर्णय लिन्छ त्यो माथि हामी उहाँहरूकै आदेश निर्देशअनुसार अब मार्केटको के अरे बडाबाउ या बडियामाले के भन्नुहुन्छ त्यही अनुसारै हामी कारवाही गर्नेछौँ।
जस्तै अब आज पनि तपाईँहरू निरीक्षणमा घुमिराख्नु भएको छ है, आज के कस्तो के पाउनु भयो तपाईँहरूले आजको निरीक्षणमा?
अब यसमा चाहिँ म डाइरेक्ट भन्छु, यसमा चाहिँ म कसैको यो पक्षपात लिएर बोलेको होइन। यहाँनिर चाहिँ म के भन्छु भन्दाखेरि यहाँनिर जुन चाहिँ अब यहाँनिर समस्या छ, जुन चाहिँ अब बेच्नुको समस्या छ, उनीहरूले पहिला पहिला यहाँनिर लुकी लुकी बेचेको हो, यहाँनिर उयो गरेर बेचेको हो, तर अहिले हालैमा चाहिँ यहाँ चाहिँ ओपनली बेच्दैछ। र मलाई चाहिँ के अलिकति लाग्यो भन्दाखेरि चाहिँ मनमा लाग्यो भन्दा त्यत्रो मिटिङ गरेर राखेर उनीहरूलाई जुन चाहिँ जग्गा चिन्हित गरेको जग्गामा उनीहरूलाई बेच्नुपर्ने, तर उनीहरू यहाँ आएर बेच्दैछ र अलिकति म्युनिसिपालिटीको अलिकति उल्लङ्घन गरेको जस्तो लाग्यो। अलिकति जुन चाहिँ म्युनिसिपालिटी भन्ने जुन चाहिँ छ त्यसलाई अलिकति नटेरेको जस्तो पनि लाग्यो। तर अब एकतर्फबाट खालि होइन, के कारणले नटेरेको त्यो पनि उनीहरूकोबाट बुझ्नुपर्ने र कस्तो प्रकारले चाहिँ यो मेन सिजन जुन चाहिँ यो मेन सिजन छ है, यो पिक सिजन हो है वर्षको, त्यसमा कसरी उनीहरूलाई मिलाउने व्यवसाय गर्ने भनेर यो चाहिँ हामीले निर्णय चाहिँ सोमबार उहाँहरूलाई मिटिङ बोलाएर त्यसको तर्खर गर्नेछौँ।
हकर्सहरूलाई पनि बोलाएर चाहिँ तपाईँहरू बस्नुहुन्छ?
हजुर, हकर्सहरू त हुनै पऱ्यो नि, उहाँहरूले गर्दाखेरि अब यो समस्या भइरहेको छ। उहाँहरूको अब दुःखहरू बुझ्नुको लागि कस्तो प्रकारले मिलाउनुको लागि भनेर चाहिँ सोमबार चाहिँ उनीहरूलाई मिटिङ कल गरेको छ। र चेयरम्यान साहब, हामी बोर्डले या मार्केट डिपार्टमेन्टले के निर्णय अब आउँछ, डिसिजन के डिसिजन आउँछ त्यही हिसाबले हामी काम गर्दैछौँ।
के लाग्छ, सम्भव छ यहाँनिर फेरि पुनः यहाँनिर हकर्सहरूले फेरि भोलिको दिनमा दोकान लाउने सम्भव के देखा पर्छ?
अब म चाहिँ एउटा कुरा भन्छु है, अब मान्छेहरूलाई अब गति छाडेको, मान्छेले अटेरी गरेको पनि अब एउटा अब उनीहरूको जुन चाहिँ एउटा मजबुरी भन्ने हुन्छ नि, हो पनि छ, हामी त्यताबाट पनि हामी हेर्छौँ है। तर अर्को तर्फबाट हेर्दाखेरि जुन चाहिँ यो रोड छ एउटा नेहरू है को नामको रोड हो है, यो रोड भन्ने चाहिँ एउटा भिआइपी उसमा गण्यत आउँछ। यहाँनिर अब नेहरू हिँडेको भन्छ है, इन्दिरा गान्धी हिँडेको, राजीव गान्धी हिँडेको बाटो भन्छ यो है। र अलिकति त्यसमा चाहिँ हामीले एउटा रेस्पेक्ट दिउँ भन्ने खालि हाम्रो एउटा के अरे सोचाइ। तर अब व्यवसाय जुन चाहिँ लाइभलीहुड आउँछ त्यसमा आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ अब आधा उधी जुन चाहिँ दार्जिलिङको जनता, हाम्रो विशेष गरी टाउनवासीहरूको जुन चाहिँ जो चाहिँ डिपेन्ड भएर फुल्ली यही एक सिजन पिक सिजनमा डिपेन्ड भएर वर्षभरि चलाउँछ, त्यो पनि सोचेर हामीले अलिकति काम गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत सोच
जस्तै अब यो नेहरू रोडमा त नो भेन्डिङ जोन भनेर घोषणा गरिसकेपछि तपाईँहरूले अहिले है यहाँनिर हकर्सहरू लाउन थालेपछि तपाईँहरूले रेड गरेर यहाँनिर उठाउने कामहरू गरिरहेको छ है, सम्झाउने काम गरिरहेको छ। तर यो सँगसँगै योदेखि तल्लो रोडमा पनि फेरि नयाँ एउटा फेरि टोलीहरू फेरि त्यहाँनिर जोडिनु पुग्यो नि, उहाँहरूमाथि चाहिँ के छ तपाईँ?
यस्तो त्यो तलको जुन चाहिँ बाटोको छ त्यसमा हामीलाई त्यति साह्रो हामीले त्यो हामीले नजरअन्दाजै गरेको उहाँ चाहिँ, किनभने जुन चाहिँ हामीले फोकस गरेको भन्नुहुन्छ या कन्सन्ट्रेट गरेको भन्नुहुन्छ या स्ट्रिक्ट जुन चाहिँ गरेको भन्नुहुन्छ भेन्डिङ के अरे सरी हकर्सहरूलाई यही नेहरू रोड खालि हो, बुझ्नुभयो त। र पनि अब देख्नु हुँदैछ कता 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 लुकी लुकी बिचराहरू, अब म भन्छु बिचराहरू नै भन्छु अब, किनभने यो सिजनको टाइम हो है, लुकी लुकी बेच्दैछ, त्यसमा त कतिवटा कुरामा हामी कन्सिडर पनि गरिदिन्छौँ। तर अब यो खालको अलिकति अब हामीले देख्दाखेरि उनीहरूको मजबुती अर्कै छ है। तर दार्जिलिङ म्युनिसिपालिटीले या बोर्डले या एज अ के अरे मार्केटको एमआइसीको हिसाबले हेर्दाखेरि चाहिँ अलिकति अटेरीपन देखिँदछ। र यो अटेरीपनलाई चाहिँ अब उनीहरूलाई अब यो पावर देखाएर है हामी अब दबाउने पनि नगरौँ भनेर भन्छु। एकताल चाहिँ उनीहरूलाई पनि डल्लैलाई बोलाएर हामी बोर्ड बसेर मार्केट बसेर एउटा निचोडमा आउन, उनीहरूको पनि अब व्यवसायलाई कस्तो प्रकारले मिलाउनु पर्ने, के गर्नुपर्ने भनेर। अन्तखेरि जुन चाहिँ म्युनिसिपालिटीको जुन चाहिँ अडान थियो कि यो चाहिँ नो भेन्डिङ जोन भनेर यसलाई चाहिँ के गर्नुपर्ने भनेर चाहिँ मन्डे चाहिँ यसको चाहिँ एउटा मिटिङ बसेर यसको तर्खर हामी गर्नेछौँ भनेर यो हाम्रो के अरे अहिले भर्खर उनीहरूलाई खबर पनि हामीले दिएको छ। र मन्डे उनीहरूलाई कल गरेर यो मिटिङ चाहिँ अब कस्तो प्रकारले उनीहरूलाई कस्तो प्रकारले व्यवसाय गर्ने भनेर चाहिँ यो चाहिँ अब म चाहिँ भन्छु चेयरम्यान, हामी बोर्ड अन्त मार्केट डिपार्टमेन्टले नै यो डिसाइड गर्नेछ। र उहाँहरूको पनि डिसिजन के छ, उहाँहरूको पनि सोचाइ, उहाँहरूको पनि दुःख पीडा के छ त्यो हामी त्यो पनि सोचेर त्यही उयसमा निचोडमा आएर हामी कुनै न कुनै एउटा डिसिजनमा आएर हामी राम्रै, हामी जे पनि गर्नु चाहन्छौँ हामी राम्रै उयसमा हामी गर्ने तर्खरमा हामी त्यो सोच विचार छ। र अब म चाहिँ भन्छु यो कुरालाई लिएर है अब अपोजिसनहरू उफ्रेला, चिल्लाउला, कराउला है, अब यस्तो त्यस्तो भन्ला, त्यसमा केही छैन। यसमा पार्टी पोलिटिक्सको केही हात छैन। यहाँनिर कतिवटा मिटिङ पहिला बसेको पनि हो, उहाँहरूलाई त्यो जग्गा चिन्हित गरेको पनि हो। अब बारम्बार मैले भन्दैछु त अब रोजगारीको अब पेटको सवालको कुरा जब आउँछ, यो एउटै सिजन हो, वर्षको पिक सिजन हो, सबैलाई अब पैसा चाहिन्छ, सबैलाई कमाउनुको लागि आतुर हुन्छ है। अन्त अब यसमा मेरो केही भनाइ छैन, उहाँहरूलाई हामीले रोकटोक केही गर्नै सक्दैन भनौँ भने अब म्युनिसिपालिटीको हामी स्टाफहरू आएर यहाँनिर गऱ्यो भने पनि ड्युटी कति बजीसम्म गर्छ भन्नुहोस् है लु, त्यही हो 8 बजी 9 बजी, त्यसको बादमा त थाकी नै रहेको हुन्छ, फेरि त्यसको चाहिँ के गर्ने भन्नुहोस् त लु। त्यस्तोहरू पनि छ यहाँनिर। अब कतिवटा धेरै समस्याहरू मैले देखेँ यहाँनिर है। र अब लास्ट निचोडमा अगेन एन्ड अगेन त्यही कुरा भन्दैछु, मन्डेको दिन उहाँहरूलाई पनि बोलाएर हामी बोर्ड बसेर मार्केटको डिपार्टमेन्टको के अरे बडाबाउ बडियामा स्टाफहरू बसेर हामी एमआइसीहरू बसेर विशेष गरी चेयरम्यानको आदेशमा यो निरीक्षणमा यो मिटिङ हामी सोमबार गर्नेछौँ।
तपाईँहरूलाई चाहिँ यहाँनिर नो भेन्डिङ जोन भनेर नेहरू रोडमा यहाँनिर घोषणा गरिसकेपछि तपाईँहरूलाई रिसेटलमेन्ट गरेर चाहिँ क्यापिटल हलमा ठाउँ दिएको थियो है।
हजुर हजुर
फेरि तपाईँहरू यहाँनिर फेरि नेहरू रोडमै फर्केर आउनुभयो नि है, के कारणले गर्दा यहाँ तपाईँहरूको के भनाइ के छ त विशेष चाहिँ?
हजुर। त्यो चाहिँ हामीलाई अस्ति जुलाई 2 तारिकदेखि चाहिँ हामीलाई त्यहाँबाट उनीहरूले उठाइदिनु भएको। तर अब हामीलाई चाहिँ उनीहरूले जस्तो हामीलाई डेट दिनुभयो सरहरूले, चेयरम्यान सरहरूले म्युनिसिपालिटीबाट जस्तो डेट दिनुभयो त्यस्तै उहाँहरूको डेट अनुसार हामी उठ्यौँ। अन्त उठेपछि चाहिँ पछि बिचमा गएर हामीलाई एकपल्ट भानुभवनमा पनि दिनुभएको थियो। भानुभवनमा अब त्यति बेला दसैँ तिहारको बेलामा त्यति साह्रो राम्रोसँगले दोकान गर्नु पनि पाएन हामीले। त्यसपछि हामीले चाहिँ जिटिए चिफ श्रीमान अनित थापा सरलाई चाहिँ हामीले त्यहाँनिर क्यापिटलमा माग्नु जाँदाखेरि चाहिँ सरले दिनुभयो। क्यापिटलमा हुनुको लागि चाहिँ हामीलाई क्यापिटलमा सबै कुरो फेसिलिटीहरू पनि राम्रै दिनुभएको छ। अब त्यहाँनिर बस्नुको लागि पनि हामीलाई सुविस्ता छ। तर त्यहाँनिर चाहिँ मेन चाहिँ कस्टमर आइदिँदैन। कस्टमर नआउँदा चाहिँ अब हामीलाई दिनदिनै दुःख परिसक्यो। अब हामी यहाँनिर अहिले उठेको 9 महिना भइसक्यो। अन्त 9 महिनामा चाहिँ अब हामीलाई चाहिँ यति साह्रो मार्का परेको छ। अब सरहरूले पनि बुझिदिए जाओस् है, सम्बन्धित मान्छेहरूले पनि अब बुझिदिए जाओस्। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यहाँ नेहरू रोडमा चाहिँ अब जसरी सरहरूले यसो मिलाएर हामीलाई दया माया गरिदिनु भयो भने चाहिँ यसो 8 बजीदेखिको हामीलाई लाउनु दिए जाओस् भन्ने चाहिँ हाम्रो भनाइ छ।
जस्तै अब तपाईँहरूलाई चाहिँ अब रिसेटलमेन्ट गरेर तल क्यापिटलमा दिएको छ नि है, तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो त्यहाँनिर व्यवस्था राम्रो गरी पनि दिएको छ भनेर।
व्यवस्था राम्रै, हजुर हजुर राम्रो दिनु।
जस्तै अब तपाईँहरूलाई अब यहाँनिर चाहिँ अब ल्याएर जुन यहाँनिर ठाउँमा फेरि यो ठाउँमा सिजनभरि दियोस् भन्ने तपाईँहरूको अडान माग है, यो विषय लिएर सम्बन्धित निकाय नगरपालिका समक्ष तपाईँहरू चेयरम्यानलाई भेट्नु भयो भएन, यो गुनासो राख्नुभयो कि भएन?
हजुर हजुर
कि
हामीले एकपल्ट चाहिँ त्यस्तै उयो हुँदा चाहिँ नन भेन्डिङ जोन हो, हुँदैन भन्नुभएको थियो सरले।
तपाईँहरूले गुनासो चाहिँ राख्नुभयो कि भएन? तपाईँहरूको
हजुर एकपल्ट चाहिँ हामीले त्यसै यसरी मुखजनी नै राखेको थियौँ सरलाई।
उहाँहरूले चाहिँ के भन्नुभयो?
हजुर नन भेन्डिङ जोन हो, हुँदैन भन्नुभयो।
तपाईँहरूलाई थाहा छ कि छैन यो नो भेन्डिङ जोन भनिसकेपछि यहाँनिर राख्नु हुँदैन भन्ने एउटा कानुनी उल्लङ्घन हो भन्ने?
हजुर हामीलाई थाहा थियो, हजुर थाहा छ। तर पनि अब के गर्नु, आर्थिक अवस्था त्यस्तै छ होइन। हामीलाई ब्याङ्कको मान्छेहरू यसरी घरतिर आउँछ, नानीहरूको अब स्कुलको खर्चहरू हामीलाई दिनदिनै बढेर गइसक्यो। महिना मरेपछि टिचरहरूकोबाट नोटिस आउँछ, अन्तखेरि हस्टेलको खर्चहरूको लागि नोटिस आउँछ। अन्त हामीलाई त पुरा साह्रो परिसक्यो। त्यसले गर्दा चाहिँ हामीले अब हो अटेरी गरेर नै हामीले अहिले नेहरू रोडमा लाउँदैछौँ। तर अब डेली होइन, कोही कोही बेला लुकी छोपी लाउँदैछौँ।
हजुर, यहाँनिर सुन्नुमा आइरहेछ तपाईँहरूको सामानहरू पनि जब्त गरियो भन्ने छ है, के कस्तो प्रकारको जब्त चाहिँ कतिजना जस्तोको चाहिँ जब्त गरिएको छ, के थाहा छ?
हजुर कतिजना जस्तो गएको छ?
9 जना, 9-10 जना।
10जना जस्तोको चाहिँ लगेको छ।
त्यो जब्त गरिएको सामानहरूको कुनै तपाईँहरूलाई विवरणहरू दियो दिएन के?
हजुर दिनुभएको छैन अहिले। हामी हिजो खै प्रेरणा हिजो गएको है, हिजो अस्ति जाँदाखेरि चाहिँ त्यहाँनिर त्यसो भन्नु होइन, सुमन सर बडाबाउ पनि उयो हुनुहुन्न भन्नुभयो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई अब सामान अहिले यसको त झन् कति दिन भइसक्यो लगेको त्यो फर्स्टको सामान, त्यो नै दिनुभएको छैन। अन्त फेरि सेकेन्ड सामान लगेको छ अहिले।
ए सामान लगेको त्यो सामानमाथि चाहिँ उहाँहरूले के भनिरहेछ, तपाईँहरूलाई त्यो पेनल्टी दिएर त्यो सामान वापस गरिन्छ भन्ने भनाइ छ कि या के?
त्यस्तोहरू चाहिँ केही पनि भन्नुभएको छैन। त्यहाँदेखि यता चाहिँ हामीले सरलाई, चेयरम्यान सरलाई पनि भेटेको छुइनँ। अन्त यो मार्केटिङ डिपार्टको बडाबाउ सुमन सरलाई पनि भेटेको छुइनँ।
त्यहाँदेखि चाहिँ भेट्नै भएको छैन कसैलाई।
हजुर भेटेकै छुइनँ हामीले, त्यसको चाहिँ केही छलफलै भएको छैन।
जस्तै अब सुन्नुमा आइरहेछ सोमबार चाहिँ मन्डेको दिन चाहिँ है तपाईँहरूलाई पनि बोलाउने र नगरपालिका पक्ष बसेर यो माथि चर्चा गर्ने भन्ने छ। तपाईँहरूको के छ भनाइ त्यहाँमाथि चाहिँ? अब तपाईँहरू कसरी,
हजुर हामीले पनि त्यही चाहिरहेको छौँ। अब सरसँग चाहिँ सरले चाहिँ अब हामीलाई राम्रो टाइम दिएर, एउटा अलिकति टाइम दिएर हामीसँग मिटिङ बसिदिनु भयो भने चाहिँ कतिवटा अब हाम्रो पनि गुनासोहरू सरलाई पोखाउनु सक्छु, अब सरकोबाट पनि कतिवटा हामीले सजेसनहरू पाउनु सक्छु भनेर चाहिँ हामीलाई चाहिँ जति सक्दो चाहिँ हामीलाई मिटिङ बोलाए जाओस् भनेर चाहिँ हामीले चाहिरहेको छौँ।
तपाईँहरूको टोटल मेम्बर चाहिँ कतिजना हुनुहुन्छ?
हामी टोटल मेम्बर चाहिँ 30 जना छौँ।
30 जना। जस्तै अब तपाईँहरूलाई यहाँनिर जुन नेहरू रोडमा नो भेन्डिङ जोन भनिसकेपछि र पनि तपाईँहरूलाई दियो अरे, सपोज भोलिको दिनमा अरू अन्य भेन्डिङ जोन नो भेन्डिङ जोनमा अरू पनि फेरि त्यहाँनिर फर्केर आए, समस्या त्यस्तो देखा परे त त्यसको अब त्यति बेला चाहिँ तपाईँहरूको के रहन्छ?
हजुर अब
जस्तै अब तपाईँहरू त 30 जना छ नि त है, 30 जनादेखि अझै अरू पनि बढ्ने सम्भावनाहरू रहन्छ भोलिको दिनमा, त्यसको के
त्यो चाहिँ अब हामी उनीहरूले होइन म्युनिसिपलबाट अब उनीहरूले चाहिँ नगरपालिकाबाट केही कागजपत्र नल्याइकन उनीहरूले चिठीहरू केही सिग्नेचरहरू नल्याइ आयो भने चाहिँ हामी नै उनीहरूलाई हटाइदिने। तर अब कतिजना चाहिँ पहिलाको पालि चाहिँ के भयो भने पोहोरको सालतिर हामी यहाँनिर बस्दाखेरि चाहिँ कतिजना आएर बस्थ्यो, बस्दाखेरि चाहिँ म्युनिसिपलको कागजहरू देखाउँथ्यो। त्यसले गर्दा उनीहरूलाई हामीले अब खेद्नु पनि सक्थेन, किनभने त्यो त नगरपालिकाबाट सिग्नेचर सहितको कागजहरू लिएर आउँथ्यो। अन्त
नगरपालिकाबाटै नि उहाँहरूले पर्मिसन लिएर आउँथ्यो?
हजुर पर्मिसन लिएर आएको भनेर चाहिँ हामीलाई कागजहरू त्यसरी देखाउने उनीहरूले होइन, त्यसले गर्दा हामीले उनीहरूलाई हटाउनु सकेन। अन्त तर उनीहरू त्यस्तो अब जबरजस्ती यहाँनिर आएर बस्यो, म्युनिसिपलबाट उनीहरूलाई उयो दिएको छैन, बस्नु दिएको छैन उनीहरूलाई। त्यसै पनि उनीहरू आएर हाम्रो बिक्री भएको देखेर उनीहरू आएर बसेको छ भने चाहिँ अब हामी नै उनीहरूलाई उयो गर्छौँ। यहाँनिर चाहिँ अब रोड चाहिँ अहिले जस्तो खुल्ला छ, हामी त्यसरी नै एउटा डिसिप्लिनसँग नै हामीले चाहिँ दोकान राख्छौँ भन्ने चाहिँ।
जस्तै अब तपाईँहरूले अब यहाँनिर नो भेन्डिङ जोनमा तपाईँहरूलाई हटाइसकेपछि है, तपाईँहरूलाई रिसेटलमेन्ट पनि गरिसकेको, त्यसपछि तपाईँहरू फेरि फर्केर आउनुभयो है, अहिले तपाईँहरूले सिजनभरि चाहिँ दियोस् भन्ने तपाईँहरूको माग अडान है, यो माथि अब जस्तै अब नगरपालिकाले यदि दिएन भोलिको दिनमा, यो माथि सम्भव छैन भन्यो भने चाहिँ तपाईँहरूको के रहन्छ?
अब त्यति बेला अब यो सोमबार मिटिङले के भन्छ, अब सरले के भन्नुहुन्छ, कस्तो खालको सजेसन दिनुहुन्छ, अनि त्यो पछि चाहिँ अब हामी केही उयोहरू सर्छौँ।
कतिको आश्वस्त हुनुहुन्छ तपाईँहरूलाई फेरि यहाँनिर दिन्छ?
अब जति सक्दो हाम्रो दुःख हेरेर चाहिँ सरले दिनुहुन्छ जस्तो पनि लाग्छ होइन। तर अब कतिवटा कुराहरूमा चाहिँ अब हामीले पनि अब त्यो अस्तितिर कतिवटा कुरोमा चाहिँ अटेरीहरू पनि गऱ्यौँ होइन। गर्दाखेरि चाहिँ अब सरलाई पनि त्यस्तो सायद मनमुटाउ भयो होला, तर पनि सरलाई त्यसको लागि हामी सरी माग्नु चाहन्छु। अन्त हाम्रो दुःख हेरेर चाहिँ सरले पनि हामीलाई चाहिँ दया माया गरिदिए जाओस् भन्नु चाहिँ चाहन्छु हामी चाहिँ।
जस्तै अब सुन्नुमा आइरहेछ तपाईँहरूको अन्दरुनी मामला है, तर पनि अब अलिकति मैले जान्न चाहेँ, जस्तै अब तपाईँहरू 30 जना मेम्बरहरू हुनुहुन्छ, तपाईँहरू भित्रै पनि मेलमिलाप छैन भन्ने पनि यहाँनिर सुन्नुमा आइरहेछ नि,
त्यस्तो होइन, त्यो चाहिँ अब हाम्रो एउटा यो तारामाता हकर्स एसोसिएसन चाहिँ हामी एउटा परिवार हो, एउटा धुरीभित्रको परिवार जस्तो हो। कोही बेला अब झैँ झगडा पनि हुन्छ, तर अब हामी एउटा परिवारमा चाहिँ जस्तो प्रकारले अब हामी मेलमिलापमा बसेको छौँ त्यसरी नै बसिरहेको छौँ। कोही कोही बेला त्यो झैँ झगडा हुन्छ, तर कतिजनाले चाहिँ अब त्यही कुरालाई चाहिँ इस्यु बनाएर चाहिँ हाम्रो युनियनको बदनामहरू गर्ने त्यस्तो कामहरू गर्दैछ।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ प्रतिमा शर्मा, मङ्गलपुरी बस्छु म।
प्रतिमा
अब भन्नु त के छ है, हाम्रो साथी प्रतिमा साथीले जे पनि यहाँको छ है परिस्थिति, हाम्रो परिस्थिति भनिसकेको छ होइन। अब हामी चाहिँ यति डरलाग्दो दुःख पाइसक्यो हामीले। अब तपाईँहरूलाई के भन्नु, हामीले के भन्नु, हाम्रो गुनासो भन्ने लायक नै छैन हामीहरू। हामी यस्तो भइसक्यो हेर्नुहोस्। अब हामीलाई थाहा थिएन हामीलाई 2 महिनाको लागि उठाएको भनेर। तपाईँ हामीलाई भन्नुभयो सरले कि 2 महिना कोअपरेट गर्नुहोस् है, 2 महिना कोअपरेट गर्नुहोस् तपाईँहरूले, 2 महिना पछि तपाईँहरूलाई हामी फेरि यसरी नै यो ठाउँमा दिन्छौँ भनेर भन्नुभएको थियो है। यहाँ दिएन भने पनि यहाँ तल स्ट्यान्ड, कुन चाहिँ स्ट्यान्ड अरे त्यो उहाँको स्ट्यान्ड, त्यो स्ट्यान्डमा दिन्छौँ, मिलाइदिन्छौँ भन्नुभएको थियो है। आज 9 महिना भइसक्यो, अहिलेसम्म हेर्नुहोस् हामीलाई केही छैन। कति मिटिङहरू हुन्छ अरे है, यस्तो अब हाम्रो उयसहरूको मिटिङहरू हुन्छ, तर त्यो मिटिङतिर पनि हामीलाई एटेन्ड गर्नु, हामीलाई एटेन्ड गर्दैन उनीहरूले है। हामीलाई यति अब के भन्नु तपाईँहरूलाई है, हुनु त अब भन्ने कुरा थुप्रै छ, अब हाम्रो खालि दुःखकै कुरा छ। अब आज हामीले किन आयौँ यहाँ हेर्नुहोस्, not vending भन्छ होइन यो ठाउँलाई, तर हेर्नुहोस् यहाँ कति दोकान लगाइरहेको छ मान्छेले। हेर्नुहोस् भैयाहरूले चिया बेचिरहेको छ, भैयाहरूले खेलौनाहरू बेचिरहेको छ, अब सबैले नै गरी खाइरहेको छ। तर हामीलाई मात्रै चाहिँ किन नन भेन्डिङ भनेको भन्नुहोस् त? हामीलाई चाहिँ किन बेघर बनायो उनीहरूले? हाम्रो नानीहरूलाई किन रुवाएको? हामी यही पैसाले चाहिँ हाम्रो नानीहरू पढाउँछौँ, हाम्रो घर चलाउँछौँ हामीले, तर हामीलाई किन यस्तो गर्नुभएको सरले है? अब म दाजुलाई पनि है, अनिल थापा दाजुलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँले हामीलाई दिएकै हो। हामीलाई उसले कहिले पनि भन्नु भएन उहाँले कि हामीलाई तिमीहरूले यस्तो नगर उस्तो नगर कहिले भन्नु भएन। तर दाजुले हामीलाई एउटा सम्झाएर तिमीहरू मेरो चेलीबेटी हो, तिमीहरू गरेका भनेर हामीलाई दिएको पनि हो। तर चेयरम्यान सर आएर हामीलाई के भन्नुभयो, तपाईँहरूले मलाई कोअपरेट गर्नुहोस्, यहाँबाट उठ्नुहोस् भनेर हामी उठ्यौँ, हो कि होइन भन्दा उठ्यौँ, हामी उठ्यौँ। र पनि हामीले सरको कुरा सुनेर नै आजको दिनमा क्यापिटलमा दिएको छ। हेर्नुहोस् हामीलाई भन्नुभएको थियो त्यहाँनिर अहिले के लागेको छ है, यसको लागेको छ होइन, यसको लागेको छ है। सरले भन्नुभयो यहाँनिर हामीले भन्यौँ यसको किन लगायो, हामी 30 जनालाई यहाँ जग्गा पुगेको छैन भनेर हामी त्यहाँनिर अस्ति पनि पुरा हामीहरू एकदम अब आफू आफूमा करायौँ, हामीहरू भन्नु जाउँ भन्यौँ, तर त्यति बेला पनि सबै आउनु भएर भन्नुभयो सरले, त्यसो भने तिमीलाई यहाँ यसको चाहिँदैन भने यहाँबाट उठा, यो यसको उठाइदिन्छु भन्नुभयो। तर फेरि अगाडि के भन्नुभयो, यो यसकोले गर्दा चाहिँ म्युनिसिपलको लेबरहरूको तलब पाउँछ, यसले चाहिँ हामी तलब दिनु सक्छौँ भन्नुभयो हामीलाई होइन। त्यही भनेर किनभने उनीहरूको दुःख र लेबरहरूको दुःख र हाम्रो दुःख एउटै हो नि त। त्यसो भने हामीहरू भन्यौँ होस्, त्यसो भने नउठाइदिनुहोस्। जब उनीहरूको लागि त्यो पैसाले उनीहरूको घर चल्छ भने उनीहरूको घर बिगार्ने हाम्रो उयो त केही अधिकार छैन नि त। होस् भनेर हामीले होस् भनेर हामी कोअपरेट गरेर बस्यौँ। तर हेर्नुहोस् आज बिहानदेखिको बेलुकै बस्छौँ हामीहरू, हाम्रो 200 250 300 रुपियाँले घर चल्छ भन्नुहोस् त, कस्टमरै पोसिदिँदैन त्यहाँनिर, हामी कसरी घर चलाउनु? हाम्रो पनि त कति ऋण पानहरू छ, महिना भरेपछि बन्धन आउँछ। हेर्नुहोस् ढाँटेको होइन, यो चाहिँ झुट्टा कुरो होइन। अब यो त मिडियामा त सबैले देख्छ नि त, हेर्छ नि त जसले पनि होइन। बन्धनहरू आउँछ, ब्याङ्कबाट आउँछ। योभन्दा अगाडि हामीलाई उठाउनुभन्दा हामीलाई थाहा थिएन नि त, हामीलाई उठाउनुभन्दा अगाडि चाहिँ भन्नु पर्थ्यो नि त, तपाईँहरूको यस्तो छ उस्तो छ।
तपाईँहरूलाई जस्तो अब तपाईँहरूलाई उठाए नि है, जब उठाइएको समयमा तपाईँहरूलाई के चाहिँ आश्वासन दिएको थियो?
हामीलाई आश्वासन दिएको थियो तपाईँहरू 2 महिनाको लागि हामीलाई कोअपरेट गर्नुहोस् भन्नुभएको थियो। हाम्रो केसाङ प्रेसिडेन्ट हो, हाम्रो युनियनको केसाङ प्रेसिडेन्ट हो।
अब जस्तै अब कोअपरेटको कुरा गर्नु, कोअपरेट चाहिँ कस्तो खालको कोअपरेट चाहिँ चाहिएको थियो उहाँ?
हामीलाई चाहिँ भन्नुभएको थियो कि तिमीहरूले हामीलाई 2 महिनाको लागि कोअपरेट गर्नुहोस्, हामी तपाईँहरूलाई काहीँ न काहीँ बन्दोबस्त गरिदिन्छौँ भनेर। त्यो बन्दोबस्त पनि गरिदिन्छु भनेको थिएन है, खालि 2 महिना कोअपरेट गरिदिनुहोस्। अब के कोअपरेट गरिदिनु, हामीलाई उठायो, हामीलाई नोटिस दियो, यहाँबाट उठ भन्यो, हामीहरू उठ्यौँ। उठेर हामीहरू लु अब हामीलाई भनेपछि त हामीलाई केही न केही बन्दोबस्त गरिदिन्छ नि त भनेर
अब फर्दर चाहिँ तपाईँहरू के चाहनुहुन्छ त?
हामी चाहनुहुन्छ कि हामी चेयरम्यान सरलाई चाहिँ हात जोडेर भन्छौँ, हामीलाई यहाँनिर चाहिँ सिजनको टाइममा चाहिँ दिनुहोस्। किनभने अब यो not vending भन्छ, हेर्नुहोस् नट भेन्डिङमा यस्तो डरलाग्दो दोकान त कहिले पनि हुँदैन नि त। अब हेर्नुहोस् यहाँ सबै सोरुमले दोकान कमाएर खाइरहेको छ, हामी कहाँ जानु भन्नुहोस् त? हामी त बाटोमा, हामीले हेर्नुहोस् हामीले कुनै पब्लिकलाई डिस्टर्ब गरेको छैनौँ। तपाईँहरू पब्लिकहरू पनि बुझिदिनुहोस्, तपाईँहरूलाई हामीले कहिले डिस्टर्ब गरेको छैनौँ। किनभने तपाईँहरू सुतिसकेको हुन्छ, त्यति बेला हामीहरू यहाँनिर दुईवटा रोजीरोटी कमाउँछौँ। हाम्रो दार्जिलिङमा छिट्टो मान्छे सुत्छ, त्यति बेला हामी दोकान लगाएर हामी दुई रोजीरोटी कमाउँछौँ। तर हेर्नुहोस् तपाईँहरूलाई हात जोडेर भन्छौँ, हामी 30 जनाको घर बर्बाद नपारिदिनुहोस् तपाईँहरूले। हामीले यति तपाईँलाई बिन्ती गरेको छौँ, किनभने तपाईँ हामीहरू एउटै बासिन्दाहरू, हामी दार्जिलिङको बासिन्दाहरू, हामी कहीँबाट आएको होइन, हामी यहाँको मान्छेहरू हो, हामी भोट दिने मान्छेहरू, हामी भोटर मान्छेहरू हो, हामी कहीँको मान्छे होइनौँ। तर यति तपाईँहरूलाई बिन्ती गर्छु है, पब्लिकले धेरै हाम्रो निम्ति हामीलाई धेरै नै भन्छ अरे, यिनीहरूले गर्दाखेरि एकदम साँघुरो भयो भन्छ। हेर्नुहोस् अहिले यसरी अब यस्तो डरलाग्दो तपाईँहरूले हेर्नुहोस्, अहिले पनि कति साँघुरो भइरहेको छ, पब्लिकहरूले बुझिदिनुहोस्। अहिले पनि यो बाटो साँघुरो भइरहेको छ, हामीले दोकान लगाएको छैनौँ र पनि त साँघुरो भइरहेको छ। त्यसो हो भने त तपाईँले सबै तोडिदिनुहोस्, not vending बनाउनुहोस्, बाटो खुल्ला हुन्छ, कसैलाई डिस्टर्ब हुँदैन। म तपाईँहरूलाई यति भन्छु। अनि म अनिल थापा दाजुलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले चाहिँ हामीलाई बेगर बनाएको थिएन है, किनभने उहाँले हामीलाई दिएकै हो, यहाँ बस बहिनी, यहाँ बस बहिनी, यहाँ बस आमा, यहाँ बस दिदी भनेर दिएकै हो, हामीलाई गरेकै हो दाजुले। तर है हामीलाई के गर्नु, अब हाम्रो पनि मजबुरले चाहिँ हामीहरू आजको दिनमा यो बाटोमा आएको छौँ। अब तपाईँहरूले पनि बुझिदिनुहोस् हाम्रो यति चाहिँ मेरो भनाइ छ।
जस्तै अब सोमबार चाहिँ नगरपालिका पक्षबाट तपाईँहरूलाई पनि बोलाउने भन्ने छ है, यो विषयमा चर्चा आलोचना गर्ने भन्ने छ, तपाईँहरूले के चाहिँ आशा राख्नुहुन्छ, त्यहाँमाथि के चाहिँ सोच्नुभयो?
म चाहिँ यति भन्छु है, हाम्रो चेयरम्यान सरलाई, हाम्रो चेयरम्यान सर पनि एकदमै राम्रो हुनुहुन्छ, बुझकी हुनुहुन्छ, जान्नुहुन्छ, हाम्रो दुःख बुझ्नुहुन्छ। हामीलाई धेरै अगाडिदेखि चिन्नु भएको सरले है, हामीलाई आशा लाग्छ कि दाजुले हामीलाई सरले हामीलाई निश्चय हाम्रो केही न केही राम्रो काम गरिदिनुहुन्छ भनेर म चाहिँ यही नै आश गर्छु। सरमाथि यही नै म बिन्ती गर्छु, सर तपाईँले हाम्रो दुःख बुझिदिनुहोस्, हाम्रो जग्गामा आएर हेर्नुहोस् तपाईँ एकताल हाम्रो कस्तो परिस्थिति छ, तपाईँले यति बुझिदिनुहोस्। म यति भन्नु चाहन्छु, अरू केही भन्नु म चाहदिनँ।
हजुर, शुभ नाम चाहिँ?
मेरो नाम द्वारिका, म 17 नम्बर वार्ड, हाम्रो 17 नम्बर वार्डको काउन्सिलर चाहिँ नितेश गुरुङ हुनुहुन्छ।
म त अब सर्वप्रथम त के भन्न चाहन्छु भने चाहिँ जब हाम्रो जिन्दगी सुरु भयो है, अब जब चाहिँ हामीले हाम्रो घर परिवार जिम्मेवारहरू हाम्रो टाउकोमा आयो, त्यहाँदेखि चाहिँ हामीले यो सलहरू बेच्नु चाहिँ हाम्रो स्टार्ट भएको है। हाम्रो सुरु नै जस्तो नानीहरू जन्मेर क्लास 1 नर्सरीबाट पढेर आउँछ त्यस्तो नै हाम्रो पनि यो चाहिँ सुरु भएको चिज हो। किनभने हामीले चाहिँ कुममा झोला बोकेर होटेलको उकालो ओह्रालो साल बेचेर चाहिँ हामीले नानीहरूको गुजारा चलाउँदै गयौँ। पछि हामीलाई बुद्धि आउँदै गयो, हामीले दोकान लाउँदै गयौँ है। यहाँ बाटोमा हाम्रो गुजारा चल्दै गयो, हाम्रो नानीहरू राम्रो राम्रो स्कुलहरू पढ्दै गयो। हामीले राति 12 नभनी, 1 नभनी, पानी नभनी, झरी नभनी, असिना पानी नभनिकन नै हामीले नानीहरूको भविष्य हेर्नुपर्छ। हामीले यसरी नानीहरूलाई कुम पिल्सिन्जेलसम्म झोला बोकाउनु हुँदैन भनेर हामीले आइसिसी स्कुल पढाएर लग्यौँ। नानीहरूलाई बिचमा लगेर हामीले नानीहरूको खर्च होटेल घुमेर हामीले निकाल्नु सकिन्न। त्यहाँदेखि हामीलाई सायद गडले पनि दिनुभएको होला है बुद्धि, त्यो भएर हामी यो बाटोमा आयौँ होइन। हामी यो बाटोमा आउनु पनि हामी 3 नम्बरमा हो। फर्स्ट सनफ्लावरहरू आउनुभएको अरे, सेकेन्डमा माकल आउनुभएको अरे है, थर्डमा हामी आएको होइन। सालको हकर्सहरू चाहिँ हामी आएको, दुईपट्टि कुममा झोला बोकेर आउनेहरू चाहिँ हामी आएको है। त्यहाँदेखि उपरान्त हाम्रो नानीहरूलाई हामीलाई पनि यो हौसला भयो कि ए हामी यहाँ दोकान थाप्यौँ भने त हाम्रो नानीहरूलाई कोचिङ ठुल्ठुलो गराउनु सक्ने रहेछौँ, हामीले हाम्रो घर परिवार हामीले राम्ररी बिताउनु सक्ने रहेछौँ। अरूको नानीहरूलाई जस्तै हामी पनि मेरो नानीले यो किनी माग्दा हामी पनि किनी माग्नु सक्ने रहेछौँ। हामी किन 12 किन नबजोस्, 2 किन नबजोस्, चिसो किन नहोस्, तातो किन नहोस्, हामी भात नखाउँ 10 बजीको, हामी 1 बजी राति गएर भात खाउँ, तर हाम्रो नानीहरूलाई हामी राम्रो पढाउँ। भोलिको दिनमा हामी जस्तो गरिब दुखीको नानी पनि भोलिको दिनमा ठुलो भएर गएर चाहिँ हाम्रो नानीहरूको पनि कुनै रोसन होस्। त्यो आमाले त्यो साल कुम बोक्थ्यो तर त्यसको नानी त्यो अफिसर भयो, फलानाको नानी त्यो अफिसर भयो भन्नु सुन्नु चाहन्थ्यौँ हामीले। किनभने हामीले सडकमा जिन्दगी बितायौँ तर हाम्रो नानीहरूले सडकमा जिन्दगी नबिताए भनेर हामीले सुरु गर्दै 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 गयौँ होइन। गर्दै गर्दै जाँदाखेरि हामीलाई कुन महिनामा जुलाई 2 तारिक चाहिँ हामीलाई उठायो यहाँबाट। तर पनि हामीले एकदमै इमान्दारको साममा हामी यस्तो पढालेखा छौँ न, हामी पढालेखा भएको भए सायद हामी आज ठुलो जग्गामा हुन्थ्यौँ होला, सानोतिनो काम पनि पाउँथ्यौँ होला, तर हामी त्यो पढालेखा थियौँ न, त्यही भएर हामीले यो काम पायौँ। तर हामीले हाम्रो नानीहरूलाई पढाउँछौँ भन्ने हाम्रो सोच थियो होइन। त्यहाँदेखि हामीले यहाँ पढाउँदै जाँदा पढाउँदै जाँदा पढाउँदै जाँदा हामीलाई यो आँट भयो कि म भोलिको दिनमा मेरो छोराछोरीलाई अफसर बनाउनु सक्छु भन्ने हाम्रोमा हिम्मत भयो। उठायो हामीलाई जुलाई 2 तारिक उठायो। जुलाई 2 तारिक उठाउँदा हामी डिप्रेसनमा गयौँ। म त मेरो नानी एडमिटसम्म पनि भयो, 10 दिन एडमिट गरेँ मैले, म खुदै डिप्रेसनसम्म पनि भएँ कि अब चाहिँ खर्च उपरान्त चाहिँ कसरी निकाल्नु। तर सरहरूले भन्नुभएको थियो 2 महिना कोअपरेट गर्नुहोस्। हामीले 2 महिना कोअपरेट गऱ्यौँ, 3 महिना गऱ्यौँ, 4 महिना गऱ्यौँ। अक्टोबरको टाइममा हामीलाई भानुभवनमा दोकान दिनुभयो, तर उहाँहरूले हामीलाई कस्तो खालके दोकान दिनुभयो, हामीलाई दिनु भएन होइन, दिनुभयो। अनित सरले पनि दिनुभयो। हामी जति बेला पनि हात थाप्नु गयौँ उहाँले हामीलाई खाली हात कहिल्यै पठाउनु भएन। हामी गयौँ तर हामीलाई सबैलाई बाँसको भए पनि काउन्टरवाला दोकान दियो, तर हामी नेहरू रोडकोलाई भुइँमा दोकान दियो। त्यसमा पनि हामी एक छाक खानु पाउँछ, एक छाक हुन्छ भनेर हामीले ए नानीहरूको फ्युचर हेर्नुपर्छ केटी हो, यो दोकान लाउनुपर्छ, भोलिको दिनमा चौरस्तामा दोकान बनिँदैछ, हामीलाई दिँदैन, हामी नानीहरू पढाउनु डल्लै छ भनेर हामी भुइँमा भए पनि बस्यौँ। त्यो अक्टोबरमा हौसीको मान्छेले कुल्चिन्थ्यो, खाएको कागजले हामीलाई प्लेटले फ्याँक्थ्यो, तर पनि हामी बस्यौँ, ठिकै छ। त्यहाँबाट पनि पछि उठेर आयौँ, हामीलाई क्यापिटलमा दियो। क्यापिटलमा दिँदा पनि हामीले क्यापिटलमा पनि हामीलाई दिनु नै भएको हो। सरलाई माग्नु जाँदा क्यापिटलमा पनि हाम्रो 30 जना भएर अटेन, बिक्री हुँदैन, सानो प्यासेज भएर पेसेन्जर अगाडि मुखमा थुप्रिन्छ, पछाडि जानु सक्दैन। हाम्रो रोजीरोटी छिनिँदै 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 हाम्रोमा भएको अलिअलि भएको धन सम्पत्तिहरू पनि डल्लै तुरेर गयो। लास्टमा हामीलाई नेहरू रोड आउनु, हामीलाई लट्ठी लगाई पनि लगाओस्, हामीलाई चाबुक लगाई पनि लगाओस् भनेर हामी नेहरू रोडमा आउन चाहिँ एकदमै बाध्यता भएको छौँ है। चेयरम्यान सरले पनि हेरिदिनुहोस्, हाम्रो चिफले पनि हेरिदिनुहोस्, चिफले मात्रै होइन हाम्रो सबै सबै दार्जिलिङको जनताले चाहिँ हेरिदिनुहोस्। दार्जिलिङको ठुलो ठालाहरूले सबले हाम्रो लागि बुझिदिनुहोस्। हेर्नुहोस्, हामी पनि कुनै प्रपर्टी कमाउनु, हामी कुनै गाडी घोडा किन्नुको लागि यो सडकमा बसेको होइन, हामी सिर्फ हामी नानीहरूको फ्युचरको लागि बसेको छौँ हामी। किनभने हाम्रो नानीहरूले, छोरा नानीहरू हुनेहरूले भोलिको दिनमा त्यो नानीहरूलाई पढाउनु सकेन भने त्यो नानीहरूले ड्रग्स खाएर जान्छ। छोरी नानीहरूलाई हामीले राम्रो खालके दिनु सकिन्न, उनीहरूलाई राम्रो खालके केयर गर्नु सकेन भने अन्य जातिसँग लठारेर हिँड्नु कर लाग्छ हाम्रो नानीहरूलाई होइन। यो चाहिँ चेयरम्यान सरले, चिफ सरले मात्रै होइन, धेरै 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 जनताहरूले बुझिदिनुहोस् है। हामी चाहिँ यो भन्छौँ कि दार्जिलिङ राम्रो भएर जाओस्, हाम्रो नानीहरू राम्रो पढोस्। भोलिको दिनमा हामी जस्तो कुल्ली काम गरेर भारी बोकेर सालको झोला चिसोमा बसेर बेच्ने नानीहरूको छोराछोरी अफसर भयो भने भोलि पनि दार्जिलिङको मान्छेको पनि नाम रहन्छ है। त्यही हो, हामीले ए गर्दैछौँ भने आउनेहरूले पनि सिक्छ, सबै गरिदिन्छ। सबै ठुला ठाला यसमा पार्टी पोलिटिक्सको कुरा गर्नु पनि हामी चाहँदैनौँ, पार्टी पोलिटिक्सको हामी ए पनि जान्दैनौँ, हामी यति नै जान्दैछौँ। योभन्दा अगाडि दुईपट्टि कुममा झोला बोकेर हिँड्नु सिकेको थियौँ, नेहरू रोडमा आएर भुइँमा बोरा ओछ्याएर साल बेच्नु सिकेको छौँ। हामीलाई पार्टी पोलिटिक्स केही आउँदैन। तपाईँ ठुला ठालाहरू चाहिँ यसको लागि चाहिँ एकदम मिटिङ बसेर बोलिदिनुहोस्। तपाईँहरू यति नै भन्नु चाहन्छु म चाहिँ कि हामीलाई चाहिँ नेहरू रोडमा दोकान लाउनु तपाईँहरूले 7 बजीदेखि भए पनि हामीलाई दिनुहोस्। बाटोमा हामीले कुनै डिस्टर्ब गरेको छौँन, हामीले कुनै जग्गा ओगटेको छौँन, हामीले कसैको रोजीरोटी लुटेको छौँन, हामीले कसै ड्रग्स खाएर रक्सी बेचेर गद्दी छाडेर कमाएको छौँन। हामीले खुट्टा पैताला चौरी परिन्जेलसम्म बर्खामा भिजेर हामीले कमाएर नानीहरू पढाउँदैछौँ। तपाईँहरूले हाम्रो यो रोजीरोटीलाई चाहिँ प्लिज भन्दा पनि प्लिज प्लिज नछिनिदिनुहोस् भन्नु चाहिँ म यही चाहन्छु। हेर्नुहोस्, तपाईँहरूले यस्तो गर्दै जानुभयो भने हाम्रो दार्जिलिङको जनताहरू एक दिन हामी ठुला ठालाको जुत्ता पुस्नेसम्म पनि पुग्छौँ होला सायद। त्यो स्थिति चाहिँ नपुऱ्याइदिनुहोस्। तपाईँ ठुला ठालाहरू चाहिँ एकदमै हाम्रो अब यो मैले के बोलेँ, गलत बोलेँ सही बोलेँ मलाई थाहा छैन है। तपाईँहरूले चाहिँ एकदमै यसलाई चाहिँ निहालेर केलाएर तपाईँहरू ठुला ठाला नेताहरू जो पनि हुनुहुन्छ ठुलो ठुलो अहदामा, उनीहरूले चाहिँ एकदमै बुझेर यसलाई डिसाइड गरिदिनुहोस्। तपाईँहरूलाई यति नै भन्नु चाहन्छु म, अरू केही भन्नु चाहदिनँ। मबाट भुल भयो क्षमा चाहन्छु।
हजुरको शुभ नाम चाहिँ?
हजुर, मेरो शुभ नाम चाहिँ प्रेरणा छेत्री। म चाहिँ रङ्गुलबाट हो, म पञ्चायत एरियाबाट हो है। अन्त त्यहाँदेखि एकदमै अब मलाई चाहिँ अब मलाई मात्रै दुःख छैन, हामी 30जना परिवारलाई चाहिँ बहुत दुःख छ है। अब ठुला ठुला मान्छेहरूले चाहिँ हामीलाई चाहिँ अब हामीलाई त मैले अघि नै भनिहालेँ, हामीलाई पोलिटिक्सको बारेमा ए पनि थाहा छैन होइन। हामीलाई जता झन्डा बोक भन्छ हामी कतै दोकान दिन्छ कि भनेर त्यता नै झन्डा बोक्छौँ होइन। तर अब यो चाहिँ होइन कि हामी जस्तो दार्जिलिङको गरिब दुखीहरूलाई तपाईँहरूले चेपेन भने, ठुल्ठुलो अहदामा हुनेहरूले चेपेन भने हामीलाई कसले चेप्छ, हामीलाई कसले गर्छ?
कसकोमा जानु
भोलिको दिनमा हामीलाई हेर्नुहोस्, ठुला ठाला मान्छेले जुत्ता पुस्ने काममा भोलि पर्सि के हाम्रो नानीहरू पनि हामी फुटपाथमा थियो फुटपाथमै रहोस्। बुढेसकालमा हामी पनि एक झोला भए पनि सामान बोकेर बेचेर बाटोमा गरी खानु सक्छौँ, तर अर्काको घरको लुगा धुनु त पर्दैन नि। हामी बाहिर देश गएर त कमाएको होइन नि, हामी त हाम्रै देशमा बसेर हाम्रै जग्गामा बसेर कमाउँछौँ भनेको, कसैलाई लुट्छौँ भनेको होइन। तपाईँहरूले चाहिँ यति प्लिज भन्दा पनि प्लिज बुझिदिनुहोस् तपाईँ ठुला ठालाहरूले चाहिँ।
नमस्ते छ मेरोबाट है। उहाँहरूले त हामीलाई दिनु नै भएको छ र पनि हामी अटेरी गरेर एक दुई दिन राखेको थियौँ। अब त्यही अब बहिनीहरूले मेरो साथीहरूले जे भने अब म पनि त्यही नै भनेको, अब किन चाहिँ रिपिट गरिरहने यो कुरा, अब त्यही नै हो मेरो पनि हो। यसमा चाहिँ अब तपाईँले सपोर्ट गरिदिनुहोस्, चेयरम्यान सरले पनि सपोर्ट गरिदिनुहोस्, यति चाहिँ बोलिदिनुहोस् तपाईँले होइन है। सोमबारको मिटिङमा चाहिँ हामीलाई चाहिँ 30जना चाहिँ दिया जाओस्। त्यो हामीले बिहानदेखि बेलुकासम्म लाउँछु पनि भन्नु मागेको छुइनँ हामीले।
मागेको होइन हामीले।
हामीलाई सिर्फ नाइट मार्केट हो, नाइट मार्केटमा त लोकलहरू त सबैजना घरमा हुनुहुन्छ जान्छ है, सिर्फ टुरिस्टहरू त हुन्छ बेलुका। त्यही
बेलुका चाहिँ तपाईँहरूले कति बजीदेखिको चाहिँ यहाँनिर लाउने तपाईँहरूले चाहिँ माग राख्नुभएको?
पहिला हामीले लाउँदाखेरि यहाँनिर 5 बजीदेखि लाउँथ्यौँ। अब फेरि यो रुल अब यो नन भेन्डिङ जोन लगाएपछि चाहिँ हामीले नै भन्थ्यौँ हामीलाई 7 बजीदेखि दिनुहोस् न है। अब 7 बजीदेखि भएन भने हामीलाई 8 बजीदेखि चाहिँ तपाईँहरूले प्लिज यति चाहिँ गरिदिनुहोस्, यही नै म तपाईँहरूलाई
जस्तै अब तपाईँहरूको कतिजना मेम्बरहरूको चाहिँ सामानहरू जब्त गरियो भन्ने छ नि है, उहाँहरूले चाहिँ के गरिरहेको छ अहिले चाहिँ उहाँहरूको सामानहरू जब्त गरिसकेपछि चाहिँ?
अब के भन्नु। अब बिचरा अब महाजनकोबाट हामी त अब महाजनकोबाट ल्याउँछ है, 60,000 70,000को सामान ल्याएको थियो सबैजनाले। अब यो ल्याउँदै हामी त अलिअलि अलिअलि बुझाउँछौँ। अहिले बाँकी थुप्रेको छ, पुरा थुप्रेको छ बाँकी, तर मिन्सिलमा चाहिँ बिचरा कतिजनाको हाम्रो 10-12 जनाको चाहिँ हाम्रो साथीहरूको चाहिँ सामान चाहिँ मिन्सिलमा छ।
अब दिन्छु भन्नु त भएको छ है, अब कहिले दिन्छ त्यो चाहिँ थाहा छैन, फिक्स चाहिँ छैन,
त्यहाँ चाहिँ भेटेको त छैन,
ए, तपाईँहरूलाई वापस चाहिँ गरिदिन्छु भन्ने छ के?
वापस चाहिँ गरिदिन्छु भन्नुभएको छ। अब त्यो पनि आज पनि हामीले बाँकी नै लिएर आएर हामी चौरसमा बसेको थियौँ,
कहिले भनेको छैन
भनेको छैन, भेटेकै
जस्तो अब
वापस चाहिँ गरिदिन्छु भनेको
छुइनँ
वापस
छैन, भेटेको
त्यहाँदेखि यता
गरिदिन्छु चाहिँ
छैन, भेटेको छैन।
हामीले भेटेकै छैन।
के पेनल्टीहरूको केही त्यस्तो तपाईँहरूलाई केही उहाँहरूले भनेको छ?
त्यो चाहिँ केही हामीले त भेटेको छुइनँ। आज बडा पनि आज कहाँ जानुभएको छ भन्नुहुँदै थियो, अन्त फेरि अब त्यहाँ मिचिलमा जाँदा चाहिँ कोही थिएन,
आज हामी मिचिलिङ गएको थिएँ,
चेयरम्यान पनि हुनुहुन्न भन्नुभएको थियो।
चेयरम्यान पनि हुनुहुन्थेन, अन्त आज चाहिँ आउनु भएको थियो।
सरलाई भेट्नुको लागि चाहिँ हामी गएको थियौँ कि, अन्त आज भेटिनँ हामीले।
अब सोमबार हुन्छ होला फसेला। त्यति नै हो। चेयरम्यान सरलाई चाहिँ हामीलाई चाहिँ नाइट मार्केट चाहिँ दिनुहोस्।
यस भने चाहिँ।
हामी 30जना
2जना बिमारी छ
हामी
सबै अब घरको
बिमारी।
चाहिँ एकदम रिक्वेस्ट गर्छौँ सरलाई है।
परिवारकै अब त्यस्तै अवस्था भएर चाहिँ हामी चाहिँ ओर्लियौँ यहाँ। अब लट्ठी खायो भने जेसुकै गऱ्यो भने हामीलाई चाहिँ अब 2 घन्टा चाहिँ दिनुहोस् प्लिज सर, त्यति चाहिँ तपाईँलाई रिक्वेस्ट छ मेरोबाट चाहिँ।